हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो मिनी ब्लगमा। आजको मौसम चाहिँ एकदम दामी गरिरहेको थियो बिहान बिहान बाहिर हैन, घाम लागिरहेको थियो। अनि मैले चाहिँ यतातिर दुध चढाउन राखिसकेँ। बाबुले चाहिँ बिहान एक गिलास दुध खान्छ नि त, अनि बिहानै दुध सुध चढाइसकेँ मैले चाहिँ। अनि मैले चाहिँ बिहानमा खाली पेटमा अरू केही नखाएर चिया सिड खाने गर्छु, त्यही भएर यसलाई भिजाएर राखिदिएँ एकछिन चाहिँ। अब आधी घन्टा चाहिँ भिजाउनु पर्छ यसलाई। अनि त्यस पछाडि मह र कागती हालेर चाहिँ यसलाई मैले तातो पानी, मनतातो पानी गराएर पिएँ। हाम्रो घरमा चाहिँ मैले र मम्मीले खान्छौँ चिया सिड चाहिँ। यसको फाइदा चाहिँ धेरै छ, पेटको समस्याहरूदेखि लिएर मोटोपन पनि घटाउँछ। मैले चाहिँ प्रेग्नेन्सीको समयमा थोरै मोटो पेट भइरहेको थियो अनि मैले चाहिँ घटाएको। अनि बिहान बिहानै चाहिँ मलाई मम्मीले यो काम दिइराख्नु भएको थियो बोरीमा, अनि पछि लामो समयसम्म राख्नको लागि काती लाएर राख्ने भन्दै हुनुहुन्थ्यो। तेल यो चाहिँ तेलको तल बसेको हुँदो रहेछ मा, अनि त्यही तानेर मैले चाहिँ लगाउँदै थिएँ। अनि यो चाहिँ पछि किराहरू नलागोस्, धेरै समयसम्म खानको लागि होस् भनेर हाम्रो अब लगाउनु गाउँघरतिर त्यसका सायद धेरैले लगाउनुहुन्छ होला। हजुरहरूकोतिर के गर्नुहुन्छ? मैले चाहिँ बिहानै लागेँ होइन, आजको मौसम राम्रो गरिरहेको थियो, म चाहिँ त्यही मौसममै यसो मग्न भएर लागिरहेको थिएँ काममा। अनि गराइसकेँ मैले चाहिँ, अलता थोरै थोरै गराइरहेको थिएँ, मोगलिरहेको थिएँ। हात चाहिँ पुरै प्यालो भइसकेको थियो कि चिल्लै चिल्लो। अनि एक डब्बा चाहिँ मैले मोगलेर उता राखिहालेँ। अनि एक बाटा चाहिँ बाटामै थियो, मैले गराउँदै थिएँ। हजुरहरू के गर्नुहुन्छ? हजुरहरू काती लाएर राख्नुहुन्छ कि अरू कुनै चिज के राख्नुहुन्छ पछिसम्म खानको लागि बोरीहरूमा? मम्मीले चाहिँ भएन है राम्रोसँग मोगल भन्दै हुनुहुन्थ्यो मलाई उतादेखि। अनि घोप्टाउँदै थिएँ म फेरि होइन, ढङ्ग यस्तै त हो साथीहरू। आजलाई चाहिँ यति गरौँ मेरो मिनी ब्लग। बाई बाई साथीहरू।